यो केसलाई त अब कसरी मिलाउने, यसलाई चाहिँ अब कान्छी बुढीलाई सकेसम्म साइड लाउने होइन, माइलीलाई पनि अब जेठी बुढी हुँदैन कि अब दुईवटा बिहे त सम्भावना छैन, सकेसम्म आफ्नो घरमा मिलाएर लाँदा राम्रो होला।
अनि त्यसो भए त फेरि अन्याय हुँदैन?
अन्याय त अब बुझी बुझी जाने अन्याय त हुन्छ ती महिलालाई।
यस्तो युज गरे
बुढालाई बोलाउने हो, बोलाइहाल, बुढालाई बोलायो हामी बोलाउने
बुढालाई मान्छ, बुढालाई बोलाउनु मान्छ,
तिम्रो तिम्रो परिवार बोलाऊ, तिम्रो माइतीहरू बोलाऊ, तिम्रो माइतीहरू बोलाएर कागज गरेर हामीले तिम्रो परिवारलाई हामी जिम्मा दिन्छौँ।
घरको माइतीले बोलाउनु
तिमी भोलि कान्छी ससी जाँदा मर्न त मर्दैनौ नि, कि त्यही त्यसैले पास लागेर मर्छौ।
मर्न सक्यो
अनि माया लाग्छ होला नि त खगेन्द्रलाई कान्छी बुढीको पनि होइन? खगेन्द्र
यति भनेपछि पाँचवटा
बस्ने कि दुईटा सौताको खुट्टा खाएर बस्ने भन्छ भनिहाल। तिमी तिम्रो माइतीलाई तुरुन्तै फोन गर। जेठी र माइलीलाई रामधुलाई हामी पनि हान्ने हो नि, हाम्रो पनि बुढाले भोलि यसरी ल्यायो भने हामी पनि दिने हो त। कसले सहन सक्छ? सहन सक्छ कसैले?
होइन, नबस्ने भने माइती बोलाएर जिम्मा लाउँछ।
माइती बोलाऊ, तिम्रो माइती बोलाऊ, हामी कागज गरेर जिम्मा दिन्छौँ।
फोन गर त, फोन गरिहाल।
माइती बोलाएर त सजाय तोकिदिएको छ नि, छैन छ नि त। बाउबिहा गर्नेलाई त कानुनले सजाय तोकिदिएको छ नि त। त्यो त ल्याउने जाने मान्छेले बुझ्नुपर्ने कुरा हो नि त। पहिलो कुरा त समाजले त सकेसम्म निराकरणै गर्नु खोज्छ, विकृति विषयमा नहोस् भन्नै खोज्छ नि, तर समस्या गरिदिन्छ।
के हेरेर बस्नु, न सम्पत्ति छ न त रूप रङ, माइली पनि अलिक बार अब दुःख गर्छ, खान्छ, छोरा पढाउँछ, त्यति हो क्या।
यो चाहिँ तिमीहरूको लागि सुवर्ण अवसर हो होइन, गाउँले दिएको अवसर हो। यो अवसर पनि गुमायो भने सक्यो, चान्सै छैन।
एक्लैले हुँदैन, तिमी एक्लैले हामीले कसैलाई पनि छोडिदिनौ कि हामी पुलिस प्रशासनमा लगेर हामी जिम्मा दिन्छौँ कि तिम्रो माइती बोलाऊ।
होइन, अरू पनि बोलाउनु,
होइन, अथवा गाउँकै मान्छे नि नाटक आयो भने हुन्छ कि जिम्मा लिने चाहियो,
जिम्मा लिने मान्छे चाहियो कि पुलिसमा जिम्मा दिइराख्नु,
जिम्मा मिलाएर अब तिमीले यहाँ छोडिदिनु जिम्मा लिनुपर्छ। तिमीले माइतीले अब तिमीले जिम्मा लिन्छन् भने जानु पर्यो होइन। अनि पछि यो कारबाही चाहिँ यहाँ जस्तो अब त्यो नानी रहेछ होइन, त्यो जन्म दर्ता छ त के के गर्ने काम अघि बढ्छ।
अहिले हुन्छ अरे, अहिले हुन्छ अरे, अहिले सचिवले सोचेको
अहिले हुन्छ। लु त्यसो गर्थ्यौ भने
बोलाऊ है, यहाँ छ फोन नम्बर हान तिम्रो आफ्नो आफन्तलाई ल्याउ फोन गरेर बोलाऊ, तिम्रो माइती जिम्मा
होइन, अब त्यो सक्थ्यौ न भने छोड्दैन, नछोडेपछि तिमी गएर जेल बस्नै पर्छ। 1 वर्षदेखि 3 वर्ष जेल बस्नै पर्छ।
3 वर्ष होइन बुवा, हामीले चाहिँ भनेदेखि जिन्दगी जेलभित्र सडाइदिन चाहन्छौँ। हामीले चाहिँ भनेदेखि कानुन अनुसारमा पनि हामीले 7 वर्ष जेल 5 लाख रुपियाँ जरिमाना छ कि, तर त्यति मात्र नभएर चाहिँ भने जिन्दगी नै जेलभित्र सडाइदिन चाहन्छौँ। फेरि हामी
आखिरी माइती बोलाऊ, तिमी जतिको मान्छे अर्को पनि एउटा केटो भेट्थ्यौ फेरि होइन, त्यसो भएपछि
यता मिठो भइरहेको थियो होला, उता फेरि गयो भने तितो हो।
होइन, तितो मिठो अब त हुँदैन जान्ने कुरो होइन।
तर जिम्मा लाउँदै फाइदा
अर्को नानीको पनि फेरि उता अर्को पनि नानीकै बाउ पल्किनु पर्यो।
समाधान चाहिँ हुन्छ।
अब तिनवटा बुढी केटाले मिलाउने, हामी पनि बुढा लिएर मिलाउँछौँ भन्नु पर्ला यो बहिनीले पनि अब है। लु म पनि उतै बुढा लान्छु, म मिलाएर राख्छु भन्ने बेला भयो त। अब केटा मान्छेको मनले मान्छ, अलिकति कोहीसँग बोल्यो भने त साला रन्डीलातिर जगटाले त भन्छ भने। यस्तो हिजडालाई कसले लान्छ त? राम्रो केटाले त लानु पर्यो नि।
उहाँले मिलाएर राख्छु भन्नु भने त समाजले त ठिकै छ, मिलेर बस्नु ठिकै छ उहाँहरूको।
मिलाएर बस्यो भने मिलाएर राख्न सक्छ।
मिलाएर फेरि पछि गएर समस्या
तर समस्या त आउँछ, यो त समस्या त आउँछ। दुईवटा बुढी त
एकजना सम्म त होइन, धेरै समस्या आउँछ। एउटा श्रीमती
ती तिनजना चारजना त गाह्रो छ नि सबैलाई उसलाई।
अब तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, म महेन्द्र लुम्बा, फेदा गाउँपालिका वार्ड नम्बर 2।
हजुरहरूको गाउँमा एकदमै एउटा समस्या आएर लिएर आएका छौँ हामी होइन। अब हजुरहरू भनेको यो समाजको बुद्धिजीवी वरिष्ठ मान्छेहरू हुनुहुन्छ। अब कसरी यो केसलाई मिलाउने? खगेन्द्र लिम्बूले चाहिँ जम्मा 4वटा श्रीमती ल्याएको र एउटालाई चाहिँ छोडेको, अहिले 3जना श्रीमती चाहिँ साथमै छ होइन, र माइलीले चाहिँ जेठी छ नभनी ल्याएको। अहिले यहाँ घर खोज्दै आउँदाखेरि जेठी र 3टा नानी भेट्यो, साथमा फेरि अहिले कान्छी सौता पनि भेट्यो। अब यो केसलाई चाहिँ कसरी मिलाउन सकिएला जस्तो लाग्छ?
गाह्रो हुन्छ यो कुरा।
अनि यो खगेन्द्रको अहिले माइली श्रीमतीबाटको जुन एउटा छोरा छ, उहाँको जन्म दर्ताको लागि पनि यहाँसम्म उहाँहरू आउनु भएको छ। अब यो कसरी बन्ला? जेठी श्रीमती हुँदाहुँदै जेठीको चाहिँ बिहे दर्ता भइसकेपछि माइलीको त हुँदैन।
होइन?
बेदर्ता त हुँदैन, तर कानुनी अहिले नयाँ संशोधन भएर आएको छ अरे, जन्म दर्ता चाहिँ हुन्छ अरे अहिले।
हजुर, जन्मदर्ता चाहिँ हुन्छ अरे।
मैले सचिवले भर्खर सोधेको,
अनि हजुर तपाईँहरूको गाउँमा त खगेन्द्र लिम्बूले त गाउँै कलङ्कित पार्यो नि त, एउटा छोरा मान्छेको 5-6वटा बुढी भन्दाखेरि होइन?
त्यो त कलङ्कित नै बनायो उहाँले।
योभन्दा अगाडि यस्ता खालको घटनाहरू घटेको थियो?
खै मैले त खासै यो छिटपुटी घटना त हुन्छ नि, समाजमा यस्ता घटना त भइहाल्छ नि, तर यस्तो 3-4 भन्ने चाहिँ पहिले रेकर्डै हो।
पहिलो रेखा अन्त छोरा मान्छेको त नाकै काटिदियो नि त होइन त।
त्यो त हो,
अब खगेन्द्रले गर्दा भोलिको दिनमा अरूले नल्याउला, अब अरूलाई पनि त्यसरी नै हेर्ने।
सबैले एउटा दृष्टिकोणले हेर्नु भएन नि त, बुझ्ने समाजले त सबै व्यक्ति त एउटै हुँदैन, फरक फरक हुन्छ सोच विचार। त्यो त खगेन्द्रको फोटाइ हो नि, सबैलाई दोष त मिलेन नि त्यसमा।
अनि हजुरहरू पनि त अब उहाँको अभिभावक जस्तो दाजुभाइ जस्तो मान्छे हो, हजुरहरूले यसो सम्झाउनु पर्यो नि त, यतिवटा बुढी चाहिँ यसरी ल्याउनु हुँदैन भाइ भनेर।
उहाँ कहाँ जानुहुन्छ त्यो सब कन्टेकै छैन, 4 वर्ष बेपत्ता अरे, उहाँहरू कसरी सम्भव हामी सम्झाउनु?
सम्झनालाई कन्ट्याक्टमा आउनु भयो
अहिले तपाईँहरूको गाउँमा यहाँ छलफल हामीले राखिरहेको छौँ। अब यहाँका जनप्रतिनिधि पनि आउनुहुन्छ होइन? अब भनेपछि उहाँको अन्तिम विकल्प भनेकै खगेन्द्रले म मिलाएर राख्छु भन्दा पनि हुँदैन।
छोराछोरी पढाउनु परोस् न कमाएर खुवाउनु परोस्, आउनेले आइदियो भने बटुल्नेले बटुल्ने हो नि, भुटु।
त्यही त गाह्रो छ। त्यो दुवै पक्षकै कमजोरी छ, यहाँ आउनेले पनि बुझेर आउनु पऱ्यो, ल्याउनेले पनि बुझेर ल्याउनु पऱ्यो, दुवैजना जान्नुपर्ने कुरा त।
त्यही त नि, अब त चेतिन्छ होला।
खै अब उहाँको के छ सोच?
अब धेरै दर्शकहरूले भिडियो हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ हजुर यो भिडियोबाट के सन्देश दिन चाहनुहुन्छ?
अहिले यस्तो विकृति विसङ्गति चाहिँ अब महिला पुरुषले दुइटाले अलिक सचेत भएर नै बुझेर ल्याउनु पर्यो, ल्याउँदा पनि जाँदा पनि बुझेर आउनु पऱ्यो होइन,
बुढी ल्याउन एक होला, अब त चेतियो होला।
हजुर
यस्तो गलत क्रियाकलाप गर्नु भएन। त्यो सामाजिक बहिष्कार गर्न त अब कानुनले दिँदैन होइन, अब त्यो छिटपिट समस्या त आइहाल्छ होइन, अब विकृति विसङ्गति त भइहाल्छ, तर सामाजिक बहिष्कार गर्न त गाह्रो छ नि त, कानुनले दिँदैन नि त्यसलाई त।
त्यही त, समाजले पनि यस्ता घटना भोलिको दिनमा घटना नघट्नका लागि एउटा हामी फेदाप गाउँपालिका 2 खगेन्द्र लिम्बूको गाउँमा आएका छौँ र खगेन्द्र लिम्बूले यति बेला तिनैवटा
अनि कानुनले त।
ऊ त्यो छिटो बोला
श्रीमतीलाई भेला पारेका छन्। सबैजना यहाँ चाहिँ यहाँ स्थानीयहरू पनि यसरी आउनुभएको छ, हाम्रो महिला दिदीबहिनीहरू पनि यसरी आइरहनु भएको छ। अब हामी खगेन्द्र लिम्बू को चाहिँ यो विषयलाई लिएर वाडा सम्म जानेछौँ।
पनि बस्ने त होइन कि उसको छोरालाई ऊ मात्रै खोज्या क्या उसले छोराको लागि। अब छोराले चाहिँ बाउ भन्नु पर्यो, बाउको नाम थर चाहियो, उसको नाम थरबाट नागरिकता बन्न पर्यो क्या।
यो चाहिँ तिमीहरूको लागि
मिल्न त कुनै
जिम्मा लाउनु उता कान्छी बुढीलाई उता पठाउनु कता, अब यता उता माइलीको
एकै ठाउँ त मिल्ने कुरै हुँदैन नि, कसरी मिल्छ हौ?
अब त सब मिलाएर राख्छु भन्न सक्न पर्यो र मिलाउनु पर्यो होइन।
कहाँ छ माइली चाहिँ? औँठा को चाहिँ भन त, कसको चाहिँ हो तिमी? कसको छोरी बुहारी, कसको नातिनी, कसको हो? चिन्छौ कोही? अनि जेबी त्यही छैन औँठामा? जेबी त अनि चिनिहाल्छु नि हामी, किन
छिमेकीको छोरी हजुरले जिम्मा लिँदा नि हुन्छ, घर लगेर पुऱ्याइदिनु सर्लक्क।
ख्याम होला त, अनि
जीवन लिन त हाल्यो भने त गाह्रो हो नि।
ख्यामे छैन?
त्यसकारण त तपाईँले बुहारीले खोजेर आउनु भन्दा
तिमी जाँदा अब चाहिँ कहाँ जान्छौ त?
होइन, अब किन मेरो नातिनी
औँठा जाने? यहीँ त त्यहाँ त एकजना
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, बेला
लफडा गर्छ, किन बोलाएर त्यो अहिले
त्यसो गर्दा सजिलो होला।
त्यसो गर्दा एकदम सजिलो हुन्छ।
कि बुढालाई बोलाउने हो? बोलाइहाल, बुढालाई बोलायो भने बोलाउने।
बुढाले बोलाउँदा कहाँ मान्छ? बुढाले बोलाउँदा मान्छ
तिम्रो तिम्रो परिवार बोलाऊ, तिम्रो माइतीहरू बोलाऊ, तिम्रो माइतीहरू बोलाएर कागज गरेर हामीले तिम्रो परिवारलाई हामी जिम्मा दिन्छौँ।
घरको माइतीहरूले बोलाउनु भन्नु न। उसमा बुढा बोलाउँदा
तिमी भोलि कान्छी ससी जाँदा मर्न त मर्दैनौ नि, कि त्यही त्यसैले पास लागेर मर्छौ?
मऱ्यो नि सक्यो नि, के गर्नु?
अप्ठ्यारोमा कोही पर्नु भएन।
अनि माया लाग्छ होला नि त खगेन्द्रलाई कान्छी बुढीको पनि होइन? खगेन्द्र
यति भनेपछि पाँचवटा मऱ्यो भने उनीहरू जाँदा
बस्ने कि दुईटा सौदाको खुट्टा खाएर बस्ने मन छ भनिहाल। तिमी तिम्रो माइतीलाई तुरुन्तै फोन गर।
जेठी र माइलीको
जेठी र माइलीलाई रामधुलाई हामी पनि हान्ने हो नि, हाम्रो पनि बुढाले भोलि यसरी ल्यायो भने हामी पनि दिने हो दनौ।
दिने दिने दिने।
कसले सहन सक्छ? सहन सक्छ कसैले?
होइन, नबस्ने भने माइती बोलाएर जिम्मा लाउँदा हुन्छ।
माइती बोलाऊ, तिम्रो माइती बोलाऊ, हामी कागज गरेर जिम्मा दिन्छौँ तिम्रो माइतीलाई।
फोन गर न, फोन गर त, फोन गरिहाल त।
माइती बोलाएर उसले जिम्मा लिन्छन् भने आखिर जोडी त पहिलो कुरा छ होइन,
नबस्ने भए त्यसो गर अरे बहिनी, फोन गर अरे।
माइतीलाई बोलाउ बहिनी।
पछिको चाहिँ कारबाही मिलाउँदा हुन्छ है।
एक्लैले हुँदैन, तिमी एक्लैले हामीले कसैलाई पनि छोडिदिनौ कि हामी पुलिस प्रशासनमा लगेर हामी जिम्मा दिन्छौँ कि तिम्रो माइती बोलाऊ।
माइती
होइन, अरू अरू पनि बोलाउनु, अरू
होइन अरू कोही होला नि त दाजुभाइ होइन, अथवा गाउँकै मान्छे पनि नाताको आयो भने हुन्छ कि जिम्मा लिने चाहियो होइन।
जिम्मा लिने मान्छे चाहियो कि पुलिसमा जिम्मा दिइराख्नु जानु सक्नुहुन्छ।
होइन जिम्मा मिलाउने अब तिमीले यहाँ छोड्दैन होइन, जिम्मा लिनुपर्छ। तिमीले माइतीले अब तिमीले जिम्मा लिन्छन् भने जानु पर्यो होइन। अनि ऊपट्टिको कारबाही चाहिँ यहाँ जस्तो अब त्यो नानी रहेछ होइन, त्यो जन्म दर्ता छ त के के गर्ने काम अघि बढ्छ।
अँ
अहिले हुन्छ अरे, अहिले कानुन भएर आएको छ अरे, अहिले सचिवलाई सोधेको
जन्म दर्ता हुन्छ, अहिले हुन्छ। लु त्यसो गर्थ्यौ भने एकदम
बोलाऊ है, यहाँ छ फोन नम्बर हान तिम्रो आफ्नो आफन्तलाई ल्याऊ, फोन गरेर बोलाऊ।
एकदम सकिन्छ होइन। अब त्यो सक्थ्यौ न भने त आखिरी जसै पनि महिलाले छोड्दैनन्, नछोडेपछि तिमी गएर जेल
तिम्रो माइती जिम्मा दिनुपर्छ तिमीले।
जिम्मा दिनु पर्यो
बस्नै पर्छ। 1 वर्षदेखि 3 वर्ष जेल बस्नै पर्छ।
3 वर्ष होइन बुवा, हामीले चाहिँ भनेदेखि जिन्दगी जेलभित्र सडाइदिन चाहन्छौँ।
कति छ अहिले? होइन त्यो त अब कानुनी कुरा हो कि कानुनी असर हो
हामीले चाहिँ भनेदेखि कानुन अनुसारमा पनि हामीले 7 वर्ष जेल 5 लाख रुपियाँ जरिमाना छ कि, तर त्यति मात्र नभएर चाहिँ भने जिन्दगी नै जेलभित्र सडाइदिन चाहन्छौँ फेरि हामी।
होइन। त्यो छ होइन, त्यो छ होइन। तर त्यो गर्नुभन्दा आखिरी माइती बोलाउ, तिमी जतिको मान्छे अर्को पनि एउटा केटो भेट्थ्यौ फेरि होइन। त्यसो भएपछि
फेरि जाऊ अनि अर्को नानीको बाउ आउँछ कि नजाऊ
फेरि यता अलि यता मिठो भइरहेको थियो होला, उता फेरि गयो भने तितो हो।
होइन तितो मिठो अब त उनीहरूले जान्ने कुरो होइन।
अर्काका नानीका बाउ नपल्काउनु।
तर जिम्मा लाउँदै फाइदा राखेर फाइदा छैन।
त्यसो गर्यो भने यो समस्या
अर्को नानीको बाउ फेरि उता अर्को पनि नानीकै बाउ पल्किनु पर्यो होला।
समाधान चाहिँ हुन्छ। अब
त्यस्तो हिजडालाई कसले लान्छ त? राम्रो केटाले त लानु पर्यो नि, बुद्धि हुनु पर्यो राम्रो।
दाजु नमस्ते है, यो समय बोलिदिनुहोस् त। हजुर, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, म महेन्द्र लुम्बा, फेदाप
तपाईँहरू एकछिन साइड
अलि यता आइदिनु न दाइ, थोरै यता आइदिनु।
गाउँपालिका वार्ड नम्बर 2।
बुवाहरू पनि यसो आइदिनु न, उहाँको वरिपरि यसो बसिदिनु न। हजुर हजुर,
बस्नु त हामी त आपत्ति भएन, बसिदिन्छ कि होइन। हामी पनि यसो अब।
उभि मात्रै दिनु न, उभिदिनु न। त्यसरी हजुरको परिचय भन्नुहोस् त।
महेन्द्र लुम्बा, फेदाप गाउँपालिका वार्ड नम्बर 2।
हजुरहरूको गाउँमा एकदमै एउटा समस्या आएर लिएर आएका छौँ हामी होइन। अब हजुरहरू भनेको यो समाजको बुद्धिजीवी वरिष्ठ मान्छेहरू हुनुहुन्छ।
हजुर,
अब कसरी यो केसलाई मिलाउने? खगेन्द्र लिम्बूले चाहिँ जम्मा 4वटा श्रीमती ल्याएको र एउटालाई चाहिँ छोडेको, अहिले 3जना श्रीमती चाहिँ साथमै छ होइन, र माइलीलाई चाहिँ जेठी छ नभनी ल्याएको। अहिले यहाँ घर खोज्दै आउँदाखेरि जेठी र 3टा नानी भेटियो, साथमा फेरि अहिले कान्छी सौता पनि भेटियो। अब यो केसलाई चाहिँ कसरी मिलाउन सकिएला जस्तो लाग्छ?
यो केसलाई त अब कसरी मिलाउने, यसलाई चाहिँ अब कान्छी बुढीलाई सकेसम्म साइड लाउने होइन। माइलीलाई पनि अब जेठी बुढी हुँदैन कि अब दुईवटा बिहे त सम्भावना छैन। सकेसम्म आफ्नो घरमा मिलाएर लाँदा राम्रो होला।
अनि त्यसो भए त फेरि अन्याय हुँदैन?
अन्याय त अब बुझी बुझी जाने अन्याय त हुन्छ ती महिलालाई,
यत्रो वर्ष यस्तरी युज गरे। सामाजिक तपाईँ हामी जस्तो वरिष्ठ मान्छेहरू अलिकति बुद्धिजीवी मान्छे बसेर यसलाई चाहिँ भनेपछि जिम्मा लाउन सकिँदैन, अलग अलगै छुट्याउनै पर्ने हुन्छ।
गाह्रो हुन्छ यो कुरामा।
अनि यो खगेन्द्रको अहिले माइली श्रीमतीबाटको जुन एउटा छोरा छ, उहाँको जन्म दर्ताको लागि पनि यहाँसम्म उहाँहरू आउनु भएको छ। अब यो कसरी बन्ला? जेठी श्रीमती हुँदाहुँदै जेठीको चाहिँ बिहे दर्ता भइसकेपछि माइलीको त हुँदैन होइन?
बिहे दर्ता त हुँदैन, तर कानुनी अहिले नयाँ संशोधन भएर आएको छ अरे, जन्म दर्ता चाहिँ हुन्छ अरे अहिले।
हजुर, जन्म दर्ता चाहिँ हुन्छ अरे।
मैले सचिवले भर्खर सोधेको,
अनि हजुर तपाईँहरूको गाउँमा त खगेन्द्र लिम्बूले त गाउँै कलङ्कित पार्यो नि त, एउटा छोरा मान्छेको 5-6वटा बुढी भन्दाखेरि होइन?
त्यो त कलङ्कित नै बनायो उहाँले।
योभन्दा अगाडि यस्ता खालको घटनाहरू घटेको थियो?
खै मैले त खासै यो छिटपुटी घटना त हुन्छ नि समाजमा, यस्ता घटना त भइहाल्छ नि, तर यस्तो तिन चाडा भन्ने चाहिँ पहिले रेकर्डै हो।
भनेपछि यो पहिलो रेकर्ड। अन्त छोरा मान्छेको त नाकै काटिँदो नि त होइन त।
त्यो त हो,
अब खगेन्द्रले गर्दा भोलिको दिनमा अरूले नल्याउला, अब अरूलाई पनि त्यसरी नै हेर्ने भयो।
सबैले एउटा दृष्टिकोणले हेर्नु भएन नि त, बुझ्ने समाजले त सबै व्यक्ति त एउटै हुँदैन, फरक फरक हुन्छ सोच विचार। त्यो त खगेन्द्रको फोटाइ हो नि, सबैलाई दोष त मिलेन नि त्यसमा।
अनि हजुरहरू पनि त अब उहाँको अभिभावक जस्तो दाजुभाइ जस्तो मान्छे हो, हजुरहरूले यसो सम्झाउनु पर्यो नि त, यतिवटा बुढी चाहिँ यसरी ल्याउनु हुँदैन भाइ भनेर।
उहाँ कहाँ जानुहुन्छ त्यो कन्टेकै छैन, 4 वर्ष बेपत्ता अरे, उहाँहरू कसरी सम्भव हामी सम्झाउनु?
सम्झनालाई कन्ट्याक्ट पाउनु भएन होला होइन?